भाषण कि विकास, हामीलाई के चाहिन्छ? अहिले बजारमा एउटा चर्चा खुब सुनिन्छ, बालेन शाह किन सार्वजनिक कार्यक्रममा आएनन्, किन भाषण गरेनन्? कतिपयले त उहाँ बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ भन्ने कुरा पनि थाहा पाएर थाहा नपाए जसरी आलोचनाका शब्दहरू पनि खर्चिराख्नु भएको छ। साथीहरू, हामीले एउटा कुरा बुझ्न जरुरी छ। हामीलाई 30 वर्षसम्म मञ्चमा उभिएर उखान टुक्का सुनाउने र चर्का स्वरमा खोक्रो भाषण गर्ने नेता चाहिएको हो कि काम गर्ने नायक? हामीले दशकौंसम्म ती नेताहरूलाई सुन्यौँ जो बोल्नमा त माहिर थिए तर देश बनाउनमा सधैँ चुके। आज यदि बालेन शाह मौन हुनुहुन्छ भने त्यो मौनता उहाँको कमजोरी होइन, त्यो त अर्को एउटा ठुलो परिवर्तनको तयारी हुन सक्छ। हामीलाई अब यस्तो व्यक्ति चाहिएको छ जसले भाषण होइन नतिजा दियोस्, आश्वासन होइन विधिको शासन लागू गरोस्, मञ्चमा होइन जनताको समस्या समाधान गर्न फिल्डमा देखियोस्। बालेन शाह एउटा व्यक्ति मात्र होइन, उनी त हामी जस्ता लाखौं युवाहरूको आशा हुन्। उहाँ बिरामी हुनुहुन्छ भन्ने उहाँको स्वास्थ्य लाभको कामना गरौँ, तर उहाँको काम गर्ने शैलीमा शङ्का नगरौँ, किनकि हामीलाई गफ गर्ने प्रधानमन्त्री वा मेयर चाहिएको छैन, हामीलाई त काम गर्ने नेतृत्व चाहिएको छ। देश विकास भाषणले होइन, भिजन र एक्सनले हुन्छ। बालेन शाहको मौनताले पनि काम बोलिरहेको छ। अब पालो हाम्रो, कुरा काट्नेहरूको होइन, काम गर्नेहरूलाई साथ दिन अब हामी कुनै पनि ठाउँमा चुक्नु हुँदैन भन्ने कुरा नेपाली जनताले बुझ्नु पर्यो। जय नेपाल।